साथीहरू, कथै कथाको आजको बसाई अथवा आजको कार्यक्रम बडो आनन्द र रमाइलो हुनेछ। मैले पहिलेबाट भनिसकेको थिएँ, आजको दिन हामी एउटा रेडियो नाटकलाई प्रसारण गरिरहेका छौं। रेडियो नाटकको शीर्षक पिरै पार्यो कमानको कामले, लेखक नितेन लामा, सम्पादक सदन गुरुङ अनि सिद्धार्थ मोक्तानज्यू हुनुहुन्छ। नाटकलाई मञ्चन गर्दाखेरि निर्देशक हुनुहुन्थ्यो चन्द्र राईज्यू अनि सहनिर्देशक प्रभात पाखरिनज्यूले गर्नुभएको छ। नाटक मञ्चन गर्दाखेरि संगीत संयोजन छेवाङ योन्जनज्यूले गर्नुभएको छ। सोही मञ्चित नाटकलाई आज रेडियो नाटकको रूप गरेर हामीले तपाई सामु प्रस्तुत गरिरहेका छौं। जुनकेरी विद्यार्थी युथ क्लबका ससाना नानीहरूले यो रेडियो नाटक पिरै पार्यो कमानको कामले प्रस्तुत गर्दै हुनुहुन्छ। पात्रहरू यस प्रकार छन्। अन्तरेको भूमिकामा करण गुरुङ, कान्छी निका गुरुङ, माइच्याङ आइसा मुखिया, साइलीको भूमिकामा सुप्रता गुरुङ, काइलीको भूमिकामा शीतल गुरुङ, आशेङको भूमिका रियाज तामाङ, कामदारीको भूमिकामा पूर्णता गुरुङ, चंखेको भूमिकामा संजोग गुरुङ, खिल्टेको भूमिका निर्वाह गरिरहेका छन् भाइ आयुष गुरुङले, मणिको भूमिकामा आशिष छेत्री छन् भने आशाको भूमिका आशिका गुरुङ स्वयंले गरिरहेका छन्। थेबाको भूमिका नोर्दन तामाङले निर्वाह गरिरहेका छन् भने एन्जेलिनाको भूमिका निर्जला पाखरिनले गरिरहेकी छिन्। अनि चियाको बोटको प्रतिरूप अथवा भनौं मोनो एक्ट गरिरहेकी छिन् बहिनी भगवती मुखियाले। समयले धेरैचोटि कोल्टे फेर्यो, तर भारत स्वतन्त्र हुनुभन्दा पनि कैयौं वर्ष अघि अंग्रेज शासकहरूले यहाँको मजदूर जनतालाई आफ्नो अधीनमा राखेर रोपेको यो चियाबारीले भारत स्वतन्त्र भएको यत्रो वर्षसम्म पनि मालिक वर्गको थिचोमिचो र कम्पनी संचालकहरूको अत्याचारदेखि कहिले उन्मुक्त हुन सकेन। भनौं चियाबारीको समय चियाको बुटाहरूमा अल्झिरह्यो, अल्झिरह्यो। तर यदि उन्मुक्त भइहाल्यो भने पनि यहाँको व्यवस्थापन लथालिङ्ग हुन्छ। रात दिन दुःख गरेर चियाबारी स्याहारेर बस्ने मजदूर वर्गले अझ दुःख पाउँछ। साँच्चै त्यस्तै त भयो। आज चियाबारीको बन्द अवस्था छ। कमानी जनता स्वतन्त्र छ, तर खोइ त स्वतन्त्रता प्राप्ति गरेको, खोइ त उन्मुक्त भएको। मानौ यो चियाबारी भित्र बसोबास गर्ने जनता भर्खरै अण्डाबाट निस्केको चल्लाहरू हो, जसलाई फेरि आफ्नो आमासँग डोकोले छोपेको छ, जसलाई फेरि आफ्नो आमासँगै डोकोले छोपेको छ।
हेलो, हजुर आइपुगिहाले, एकैछिन है। हुन्छ हुन्छ, आइपुगिहाले, एकैछिन है, हुन्छ हुन्छ। यो ड्राइभर दाजुहरू पनि के साह्रो अत्तालिनु भएको हो, दार्जिलिङ त पुग्नु पर्ने हो, एयरपोर्ट त होइन नि। अन्तरे मामा, ओ अन्तरे मामा, छिटो आउनुहोस् है, ढिलो भइसक्यो, अहिले फेरि छोड्छ गाडीले। जाउँ जाउँ लु, छिटो छिटो लु जाउँ।
अन्तर दाजु छिटो आउनुहोस् है, अहिले गाडीले छोड्ला नि, एन्जेलिना बहिनी गइसक्यो, छिटो आउनुहोस् है अन्तर दाजु।
ए चङ्खे, ए चङ्खे, पर्खिन मलाई पनि, के छिटो हिँडेको यिनीहरू त। साला त्यसलाई चाहिँ हल्का न हल्का भारी परेछ, मलाई यहाँ गरौँ न गरौँ, पर्खिन मलाई पनि, आउँदैछु।
देख्यौ, देख्यौ होइन त? देख्यौ होइन त? म माथि अन्याय र अत्याचार गरेको परिणाम देख्यौ होइन त तिमीहरूले? चिनेनौ नि मलाई? जुन बेला मैले मेरो जवानीको खुन र पसिनाको मोल नि तिमीहरू जस्ता पापी सन्तानहरूमाथि चढाएको थिए, तर अहिले समयको परिवर्तनसँगै मेरो जवानी बदलियो, मेरो छाती सुक्यो, म अहिले बुढी भए। अहिले आएर मलाई हेला गर्दैछौ होइन त?
को हौ तिमी?
चिनेनौ मलाई? साँच्चै चिनेनौ?
भन, तिमी को हौ र किन यसरी अन्धकारमा बडबडाइरहेको छौ?
हँ? म तिमीहरूको आमा हुँ छोरा। जब तिमीहरू ससाना थियौ नि, मैले नै हुर्काएको हो। र जति बेला तिमीहरू अशिक्षित थियौ नि, मैले नै पढाएको हो। र जति बेला तिमीहरू भोखा र नाङ्गा थियौ नि, मैले नै खाना र लगाउन दिएको, बुझ्यौ? तर अहिले तिमीहरूको हातमा कलम छ, आवाज छ, शरीरमा वस्त्र र पेटमा खाना छ। अहिले आएर मैसँग षड्यन्त्र गर्छौ होइन त? म उभिएको जमिनलाई तिमीहरू थापी खाने भाँडा बनाउँछौ। कहिले मलाई सोरुममै सजाएर मेरो फेस्टिभल मनाउँछौ, तर कहिले यी बसरङ्ग चियाको नाम दिएर यी खोला नालाहरूमा खनाउँछौ। अझै पनि चिनेको छैनौ नि। अब त चिन न नानी हो, म तिमीहरूको आमा हो, म तिमीहरूको चियाबारी हो। जब जब तिमीहरूले मौका पायौ, मलाई कथामा लेख्यौ, मलाई इतिहासमा लेख्यौ, मलाई कवितामा सजायौ, मलाई भूगोल बनायौ। कैयौ नेताहरू आए गए, तर म फर्जपट्टको हस्ताक्षर भए, हस्ताक्षर मात्र भए। तर इतिहास साक्षी छ, इतिहास साक्षी छ। न त म नेपालको भए, न त म भुटानको, न त म यही भारतवर्षको बन्न सके। अझै पनि चिनेको छैनौ नि। अब त चिन न नानी हो, म तिमीहरूको आमा हो, म तिमीहरूको चियाबारी हो। बर्खाको झरीमा रुजी भिजी अनि पुस र माघको कठिरिङ्गो जाडोमा पनि तिमीहरूलाई मुना मुना दिइरहेछु। तिमीहरूले हरेक मुना मुनाको स्वाद चाखेको छौ, तर तिमीहरूले त चिनेनौ चिनेनौ। ती हरेक मुना मुनाको स्वाद चाख्ने व्यक्ति र ती मुनाफा कमाउने कम्पनीहरूले पनि मलाई चिन्न सकेन। धिक्कार छ, धिक्कार छ तिमीहरूलाई र त्यो कम्पनीहरूलाई। थाहा छ किन? दार्जिलिङ चियाको फुल्ली लाएर विश्व बजारमा मेरो नाम बदनाम गर्दैछ। के तिमीहरूलाई थाहा छ म माथि षड्यन्त्र हुँदैछ, कुनीति हुँदैछ? म आज मरन्त अवस्थामा आइपुगिसकेको छु। मलाई यो अवस्था र दुर्गतिमा पुर्याउनु नि यी मालिकहरूको हात छ। नानी हो, चङ्खो अनि चनक्क बस। थाहा छ किन? किनकि यहाँ म जस्तोलाई चलाउनेहरू नि मकुट लाएर धेरै आउँछन्। नानी हो, चङ्खो बस अनि चनक्क बस। थाहा छ किन? किनकि उनीहरूले माकुराहरूको कथाहरू पढेको छ। उनीहरू खुन र पसिना मात्र चुस्न जानेको छ, आफ्नै आमालाई खान जानेको छ। तर नानी हो, तिमीहरू चाहिँ त्यस्तो नहुनु। म अहिले बुढी भए होइन, म बुढी भए भनेर हेला गर्दैछौ होइन त? म अहिले बुढी भए, तर मलाई खाना दिने कोही छैन। म अहिले खाएको छु, तर मलाई पानी सोध्ने कोही छैन। नानी हो, नानी हो, म अहिले बुढी भए होइन, म बुढी भए भनेर हेला गर्दैछु होइन त? नानी हो, अब त चिन न नानी हो, अब त चिन न। म दार्जिलिङको चिया बारी हो, म दार्जिलिङको चियाबारी हो नानी हो, अब त चिन न नानी हो, अब त चिन।
कान्छी, ओ कान्छी, काममा जाने कि नजाने? आम्मा, के ढिलो गरेको? मैले गाईलाई घाँस दाना दिइसकेँ, छिटो गर, अहिले गाडीले छोड्छ अन्त, छिटो गर।
खै राम्रोसँगले कपाल धरी कमाउनु पाउँदैनौ। आजकल त यो कमानलाई छोडेर उकालो काममा जानु थालेको दिन त झन् यो अलार्म बज्दा पनि दिक्कै पो लाग्छ हौ। तर जे होस्, कमानमै हुर्की बढी भएकोले अलार्मकै भरमा टाइम थाहा पाउने बानी बसेको छ। हामी मजदुर र मजबुर जिन्दगीहरूलाई अलार्म बजेकै राम्रो, बजोस् बरु, बजिरहोस्। तर पहिला पहिला त अलार्म बज्दा डर लाग्थ्यो, डरलाग्दो आदेश दिन्थ्यो, छिट्टो आइज, काममा लाग्ने समय भयो भनेको जस्तै गरेर अत्तालिँदा काममा जानु पर्ने। तर अहिले त सूचनाको अलार्म बज्छ। भनौँ न, कमान बन्द भएको छैन, आउँदै गर्नुहोस् है भनेको जस्तै गरेर। कान्छाको बाउ, ओ कान्छाको बाउ,
के भयो? लुगा लाउँदैछु म।
तयारी भएर छिट्टो आऊ, गाडीमा सिट पाउँदैन फेरि। के घरकै गाडी जस्तो गरेर ढिलो न ढिलो गरिबसेको। अन्त तिम्रो खाजापानीहरू पनि सबै मैले लगिदिएको छु, छिटछिटो गरेर आऊ है, म साथीहरूसँग गाडीमा बस्दै गर्छु। अन्त सुन त, मैले यो कुखुरालाई चारो पनि दिनु भ्याइन, दिइराखेर आऊ है।
खोइ त्यो कुखुराहरूलाई चारो दिएर जाउँ न हौ।
होइन, म जाँदै गर्छु, अहिले फेरि गाडीमा सिट पाउँदैन, तिमी छिटछिटो गरेर आऊ, म त गएँ है।
खोइ त्यसको बाउको यो कुखुराहरूलाई चारो दिएर जानु नि, म यहाँ तयार भइसकेको छुइनँ। यो त आजकल निकै नक्कली भएको छ। बिहानै गएर गाडीको अगाडि नै बस्छ, गाडी त्यसले चलाउला जस्तो। फेरि त्यो अगाडि बस्दा नि ड्राइभरले गाडी भाडा घटाइदिए त हुन्थ्यो नि, झन् बढाएको बढाएकै छ। यो लाग्नु त कसै त लागेको छ। ठेट के के सोच्छस् हौ अन्तरे, त्यो पनि तेरो बुढी त त्यस्तो छैन नि। खोइ यो कमानको कामले अभर पारेपछि पो त पार्नुसम्म पिँढै पार्यो यो कमानको कामले। अरू बेला त 11 बजी साथीहरूसँग ठिगा मारेर सेन्देन तानाउनु कस्तो मजा आउँथ्यो। तर खोइ अहिले त के हो, माथि गएर दिनभरि काममा गर्यो अनि राति घरमा। आजकल त घर कोही बोल त राम्रोसँगले माया गर्नु पाउँदैन, अरू त के कुरा गर्नु। रोज त राम्रै पाउँछ, तर राम्रोसँगले बिँडी खैनी खानु त पाउँदैन। खोइ यो कान्छीले कुखुरालाई चारो पनि नदिइगएको छ, चारो दिएर जानु नि। खोइ भित्र जा भित्र जा, अह भित्र जा भित्र जा, अहिले पानी आयो भने मोर्लास् नि, भित्र जा भित्र जा। खोइ अस्तिको पालि त कान्छीले ठुल्ठुलो भाले बेचेर भाइटिका टारेको थियो। खोइ यसपालि त के हो, चल्लाहरू बचाउनु पनि साह्रै पर्यो।
अन्तर दाजु, ओ अन्तर दाजु, आज काममा जाने कि नजाने हौ?
जानुपर्छ नि भाइ। के हो भाइ त आजकल त छिटो छिटो आउनु थालेको छ त।
के को छिटो हौ दाजु? ओछ्यानमा यता छाम्छु उता छाम्छु, सिरानी नै पाउँदिन नि हौ दाजु। भरे त फिलाको चेपमा चेपेर पो सुतिरहेको रहेछ नि दाजु। यसो घडी हेर्नुपर्छ कि दाजु, त्यत्तिकै 5 बजिरहेको हुन्छ नि दाजु। त्यो काँडै काँडा भएको इस्कुस तास्दा तास्दा 5:30 भइहाल्छ नि दाजु। इस्कुसको गुदी भनेपछि हुरुक्कै छु कि दाजु, गुदी चुस्दा चुस्दा 6 बजिहाल्छ नि दाजु। के को छिटो भन्नु दाजु, अलिकति ट्यारम्यार त हुनु पर्यो नि। ट्यारम्यार हुँदा हुँदा 7 बजिहाल्छ। के को छिटो भन्नु दाजु? तर दाजु मलाई उकालो काममा जानु चाहिँ साह्रो मनपर्छ नि हौ।
किन हो भाइ, माथि त के देख्छौ त्यस्तो?
त्यो के त हौ दाजु, पर आलुबारी रोडबाट आउँछ नि हौ।
को हो? आलुबारी रोडबाट त धेरै आउँछ नि, को हो?
त्यो के त हौ दाजु, म जस्तो सानी परेको चिटिक्कै परेको माछा जस्तो जिउ भएको आउँछ नि हौ दाजु।
ए त्यो बहिनी, चिने चिने चिने।
दाजु आज चाहिँ पक्का भनिदिनुहोस् ल।
ल ल भाइ हिँड, भाउजू अघि गइसक्यो, अहिले गाडीले छोड्छ फेरि।
दाजु आज त कुरा मिल्यो भने चाहिँ नि घर पनि उलिहाल्ला नि।
ल ल भाइ, अब तिमी माथि छ आस, ल्याउ ल्याउ ल्याउ, बिहा नखाएको पनि धेरै दिन भइसक्यो।
दाजु आज चाहिँ पक्का भनिदिनुहोस् है।
ल ल हिँड हिँड जु।
खै यो उकालो ओह्रालो हिँडेको नि वाक्कै लागिसक्यो। एकछिन बिसाउँ दिदी।
त्यही त, एकछिन उभौँ।
यो चोरबाटो हिँड्ने पनि यही त पिर छ त। हेर्नुहोस् न, कम्ती कुरो लागिँदैन नि त।
त्यही त, के बिघ्न कुरो लागेको है। आम्मामाम, हेर न, कुरै कुरो भइसक्यो। औ कान्छी, हेर त, तिमीलाई यो चियाबारीको अवस्था देखेर माया लाग्दैन?
लाग्छ नि दिदी।
कति साह्रो झार जङ्गल भइसक्यो। आम्मामाम, सदा त यस्तो सुक्खा दिनमा त गोडगाड पारेर जग्गा जग्गा पानी लाएर चियाबारी नै सुन्दर देखिने बनाउँथ्यौ। खै त अब त हात खुट्टा गल्छ हौ यो चियाबारीको अवस्था देख्दा पनि।
हो नि दिदी, पुस्ता पुस्तादेखि स्याहारेर आएको आफ्नै सम्पत्ति जत्तिकै त हो नि। जे नै भए पनि यही चियाबारीबाट कमाएको कमाइले नै त हो। हाम्रा बाउहरूदेखि हामी साथसाथै अहिले हाम्रो छोराछोरीहरूलाई पनि अक्सर चिनायौँ। कति कतिले आफ्नो छोराछोरीलाई राम्रै अवधामा नोकरी चाकरी गर्ने सामान त बनायौँ नि।
त्यो त हो नि बहिनी, हाम्रो चियाबारीलाई जोसुकैले जेसुकै भने पनि हामीलाई सहारा दिने पनि यही चियाबारी त हो, होइन र?
हो नि दिदी।
तर खै अहिले चियाबारीको यस्तो अवस्था हुँदा खै हामीले माया गरेको?
ए के माया गर्थ्यो, सबै आफ्नो आफ्नो दुनो सजाउनुमा व्यस्त भएको बेला सही र गलतको त फरक छुट्याउन सक्दैन। र हाम्रा चियाबारीका जनताले के माया गर्थ्यो यो चियाबारीलाई?
त्यो त हो नि बहिनी, तर यो सब हामी काम गर्ने मजदुर जनताहरू छौँ नि, मजदुर जनताहरूले नै नजानेर यस्तो भएको। कम्पनीले जनताको हितमा काम गर्दा हाम्रै कतिपय दाजुभाइहरू त्यो भाइ भतिजा पार्टी पोलिटिक्स भन्नेको आडमा लागेर के हो त 8 घन्टा गर्नुपर्ने काम 2 घन्टा पनि नगरी घर फर्केर सब भएको हो नि।
हो दिदी, त्यस्तैहरूले त बिगारेको छ त यो कमानलाई। आ यो कमानको कुरा जति नै गरे पनि त्यतिकै हो। जुम जुम बरु रात पर्नु लाटिसक्यो।
जुम जुम जुम, ढिलो हुन्छ फेरि अहिले।
अपुई, यिनीहरू पो रहेछ। के हो आजकल उकालो काममा जान थालेकोदेखि त हामीलाई चटक्कै बिर्से जस्तो छौ त।
कहाँ बिर्सिन्छौ साइली दिदी?
तर जेसुकै होस् कान्छी चाहिँ निकै मोटी मोटी राम्री राम्री भएछ है। औ निकै कमाइ हुँदै होला नि त है।
अँ होला नि,
आमामामामा, भन्नु पऱ्यो भन्दामा पनि साह्रै त नभन्नुहोस् न हौ दिदी।
नरिसाउन हौ कान्छी, जिस्काएको पो त।
बिहान राम्री भएर गएर के गर्नु, माथि काममा गएपछि सिमेन्ट फिट्टै त्यही हो, बलुटा बोकै त्यही हो, बेलुका फर्किँदा त रूप न रङको हुन्छ। हेर्नुहोस् न कति जान्छ नि त, बेलुका घरमा बुढाले पनि चिन्छ कि चिन्दैन?
के साह्रो हँसाएको हौ कान्छी, आफ्नै बुढाले पो नचिन्नु अरे।
जस्तै धुलो मुलोमा पनि आफ्नो बुढाले त चिनिहाल्छ नि।
त्यही त, आफ्नो बुढाले त सुँघेर पनि चिन्छ नि कान्छी।
सुँगेर पनि चिन्छ अरे दिदी।
यो साइली दिदीले अझै हँसाउनु छोडेको छैन रहेछ है फेरि।
ज्यादा नहाँस केटी हो, रुनु पर्ला नि।
त्यही त, कान्छी झन् बेसी नहाँस है, घरमा गएर फेरि अन्तरेकोबाट धुलाई भेटेर निल्लै भएर उकालो काममा जानु पर्ला नि भोलि।
निर्लय भएर आउनुपर्छ अरे दिदी। फेरि के कमायो भन्नु, पहिला यो कमानमा हिँड्दा पनि खानु पुगि नै राख्थ्यो, अहिले खै त उकालो जाँदा पनि गाडी भाडा भन्दा, त्यही माथि दोकानतिर तार्लाङ र तुर्लुङ झुन्डेको देख्दा कारक र कुरो खानु मनपर्छ, त्यही माथि तल आएपछि गोसखान पैसा नभएको बेलामा मासु फेरि के साह्रो खानु मन परेको, 50 रुपियाँको भए पनि ल्याउनै पर्यो।
त्यही त बहिनी, मलाई त झन् मासु बिना खानै रुच्दैन नि हौ।
आमामामामामा, मासु खानेको जिउ हेर्न फेरि।
त्यही माथि नानीहरूलाई मिठाई भन्दा खै पुग्ने त होइन नै।
होइन नि बहिनी, सुरुबुरु त चल्दैछ भनौँ न।
त्यो त हो नि दिदी।
तिमीहरू त बलियो बाङ्गा छौ, सुरो बुरो त चल्दै होला नि। खै के गर्नु त हौ अब, कमसे कम यो कमानको कामले हामीलाई एकजुट नै राखेको थियो। दुःख सुख जस्तो सुकै भए पनि हामी कमानमा सँगै हुन्थ्यौ। अहिले त खै साथी सङ्गीहरू पनि कता कता पुगे पुगे, हामी त कमान गएर पनि अलमल्ल पर्छौ। चियाको बोटहरू झार जङ्गलले पुरेको छ त्यस्तै, अब त चियाको बोटहरू पनि खोज्नु पर्छ हौ है साइली?
हो नि। ओइ केटी हो, पहिला त के हो हामी त्यो कमान बारी फार्नु सिक्कल बोकेर जान्थ्यो नि, अहिले त्यो सिक्कल होइन कि खुकुरी बामफोक बोकेर जानुपर्छ त्यो जङ्गल फार्नु पनि।
हो
त्यही त उहिलेको उखान थियो नि, हात्ती आयो हात्ती आयो फुस्स भनेको जस्तै खर्च आउँछ आउँछ भन्छ, तर खै यसपालिको दसैँ तिहार पनि बोनस नथापी बित्यो, तिमीहरूलाई त थाहै छ।
हो नि,
हो नि,
फेरि भिरको चिन्डो उँधो न उँभो भनेको जस्तै न त हामी यो कमानको कामलाई छोड्नै सक्छौ न अल्झिरहन, साह्रै पिर पार्यो हौ यो कमानको कामले त।
त्यो त हो नि दिदी, हामी कहिले एक भएर बोल्नु सक्दैनौ। वास्तवमा त हामीलाई त हाम्रो सोच र गल्तीहरूले पो पिर पारेको छ त। बिचरा त्यो चियाबारीहरू त निर्दोष छ नि, हामीलाई हाम्रो कामले के पो पिर पारेको छ र?
हो नि। आ यो कमानको गन्थन जति नै गर्यौँ त्यतिकै हो, बरु जाउँ घर गएर खानाहरू पकाउनु पर्छ, ढिलो भइसक्यो।
जुम जुम जुम।
नमस्कार भाउजूहरू।
आम्मामामा, यो दुईटा मातेको हेर न फेरि।
चारैजना भाउजू देख्दा त मर्छु कि क्या।
थुक्क कमान बन्द भएर एक पैसा नहुँदा पनि मात्नु नछोड्ने यही दुई गति छारा रहेछ हाम्रो गाउँमा।
त्यही त कान्छी, ठौनाको ठर बुढीको रहर भनेको जस्तै कामदाम छैन, अर्काको बुढीहरूलाई जिस्काउँदै हिँड्छ।
भन्नु पाए भन्दामा मनमै लाग्ने त नभन्नु न भाउजू। मैले र यसले सिमेन्ट, बलौटा, इँटा, च्यादर नबोकेको भए,
ए काट्छ नि।
त्यही त काठ नबोकेको भए तपाईँहरूको घरको सरकारी टट्टी कसले बनाइदिन्थ्यो है चङ्खे?
त्यही त
काम त गर्छौ भाइ हो, हातमा सिप नभएको पनि होइन नि। फेरि पैसा पाएपछि गति देखाइहाल्छौ, अन्त के मन पराउँथ्यो केटीहरूले पनि।
यो अर्काको बुढीहरू हेरेर राल चुहाउने गति छाराहरूलाई के को केटी हौ दिदी?
भन्नु पाए भन्दामा कान्छी भाउजू साह्रै त्यो नभन न। पहिलाको पालि पनि माइच्याङ भाउजूले हेरिदिन्छु भनेको थियो, त्यत्तिकै उम्क्यो। यो पालि पनि अन्तरे दाजुले फकाइन्छु भाइ फकाइन्छु भाइ भन्दा भन्दा 2017 लागिहाल्यो होइन खिल्टे?
त्यही त।
आहा दिदीहरू, के बाजिरहनु हो यस्तो मत्थुहरूसँग? यो चङ्खेलाई त झन् अस्तिको पालि पनि मेरो आनीको छोरीसँग ठिक्क कुरा मिलाइदिएको थिएँ, दुवैजना पो मातेर गएछ हौ।
अपुई हो र?
हो त, कस्तो गति छाराहरू है, अझैसम्म मसँग आनीहरू बोलेको पनि छैन नि हौ।
हो र, त्यस्तै हो यो दुईटा मत्थु गति छाराहरू क्या हो, आफू बस्ने घर छैन दाबिलो झुन्डाउनु खोज्छ।
ए चङ्खे, के सोते पो झुन्डाउनु होला नि।
यसले पनि के के भन्छ हौ?
जुम जुम, ए यस्तोहरूसँग बाजिरहेर कहिले जुम, ढिलो भइसक्यो।
जुम जुम, खानाहरू पकाउनु पर्छ।
बाई बाई भाउजूहरू। ए चङ्खे, बेकारी भयो भन्दामा पनि साह्रो पो हेप्छ त यो भाउजूहरूले त।
त्यही त, तँलाई थाहा छैन 2017 त हाम्रो राम्रै राम्रो छ अरे त।
त्यही त, योपालि त हाम्रो शुभ लगनै शुभ लगन छ अरे। ए चङ्खे, पैसा त हामी पनि कमाउँछु होला नि।
त्यही त, हामी दुईजनाको ग्रह पनि ठ्याक्क मिलेको होइन खिल्टे?
त्यही त।
ए खिल्टे, मलाई त कान्छी भाउजू उकालो गएको दिन त साह्रो पो मन पर्न थालेको छ त।
ए बिस्तारी बोले, अहिले अन्तरे दाजुले सुन्यो भने बिहानै पण्डित लाताल दिला नि, झन्डै लड्यो।
ह्याच के हुन्छ लाटा भाउजूहरू त अनि।
ए चङ्खे, तँलाई म एउटा सत्य कुरो भनौँ?
भन्न भन खिल्टे भन।
कान्छी भाउजू त नि मलाई पनि साह्रो मनपर्छ नि हौ।
मलाई मन पर्यो भने चाहिँ तँलाई पनि मन परिहाल्छ।
के म चाहिँ केटा होइन के हो?
ए अहिले पो बुझे त, मैले मन पराएको केटीको नाम चाहिँ यसलाई ठ्याक्कै भन्नु हुँदैन रहेछ, त्यो माथिको झन् ठ्याक्कै भन्दिनँ।
ए के भनेको भन्न मलाई पनि हौ।
ए खिल्टे त सबै कुरा छोडिदिए कि तेरोमा एकदम पैसा छ कि छैन भन्न?
छैन।
खालि एक पेक मात्रै लडाउँथ्यो नि।
ए अहिले पो बुझे त, यसलाई खुवाउनु पर्छ। यसले मातेको झोकमा त केटीको नाम त भन्छै भन्छ, खुवाउनु पर्छ। ए कति खान्छस्?
एक पेकमा त टु त हुन्छ होला साथी, तँ पनि खाने म पनि खाने, एक कटोरी किन लुइन्छु।
लु भइहाल्छ, हिँड्न जाउँ।
आज चाहिँ मजा आउने भयो।
हन यहाँको पनि काटेछ हेर त, अपुई उहाँ तलको पनि काटेछ। आमा उहाँ माथिको झन् बच्चै लोग्दैछ हेर त। हन कति अचम्मको मान्छे रहेछ हौ हेर त, यति मजाले हुर्किँदै गरेको रुखहरू काटेछ। अब यो उम्रिनु कति वर्ष लाग्छ थाहा छ तिमीहरूलाई? कमानको अवस्था यस्तै छ त के र? यो वन जङ्गल, यो चियाबारी सार्ने त हाम्रो कर्तव्य होइन भन त। वर्षौंदेखि सहारा दिएर आएको पनि यही चियाबारी त हो। अब अहिले दुःख परेको बेलामा तिमीहरू यही चियाबारी हेला गर्छौ।
ओइ चपरासी, तँ पो साहेबसँग ट्याप्पै भएर महिनै पछि तलब पाउँछ त हामीलाई चाहिँ कसले दिन्छ?
ए को थियो भन्दै, ए यो को थियो फेरि भन त। अन्त किन यो कमानको रुख काट्छस्? ए रुख काट्छ भने जान जङ्गल। सालाहरू कराउँछ अझै बेसी, अझ मलाई धम्की दिन्छस्।
आसेङ
को? ए भानिजको रहेछ।
होइन हौ आसेङ, अब यो कमानको अवस्था नै यति कमजोर छ, तपाईँ हामी करार के पो हुन्छ र?
होइन अन्त रे, त्यसो भनेर कहाँ हुन्छ र? यो चिया बनेर सार्ने त हाम्रो कर्तव्य हो कि होइन भन त।
त्यो त हो आसेङ, तर अहिले जनताले समयमा खर्च तलब नपाएर होला। सायद उनीहरूले आफ्नो सोच्ने क्षमता नै गुमाएको छ आसिङ।
ए अन्तरे दाजु पनि यहीँ पो हुनुहुँदो रहेछ त। नमस्ते अन्तरे दाजु।
नमस्ते बहिनी।
हेर न बहिनी, अन्तरे भानिसले भनेको मान्छेले सोच्ने क्षमता पो गुमाएको छ अरे त। तर होइन नि, आफ्नो कर्तव्य बिर्सेको छ नि।
ठिक कुरा गर्नुभयो आसेङ। सुन्नुहोस् है अन्तरे दाजु, यो चियाबारीको जे नै गरे पनि अझ मर्का परेको बेलामा यो चियाबारीलाई बचाएर राख्नु हाम्रो कर्तव्य हो नि।
हो नि बहिनी,
त्यो त हो बहिनी,
त्यही त हामीले बिर्सिँदैछौ त। यो कलकत्ता दिल्लीमा बस्ने मालिकहरूलाई त नोक्सान छैन नि आसेङ।
छैन नि बहिनी।
हामीले हाम्रै पर्यावरणलाई पो विनाशको बाटोमा धकाल्ने काम गर्दैछौ त, होइन र अन्तरे दाजु?
ठिक ठिक कुरा गर्यो बहिनी।
त्यो त हो बहिनी। हेर्नुहोस् है आसिङ, अनि सुन्नुहोस् बहिनी, एक एक वर्षसम्म नि यो कमान बन्द हुँदा हामी आफ्नो बलबुतामा जीविका चलाएका छौँ। यदि कर्तव्य नै बिर्सिनु हो भने नि हामी भोकै मर्नुपर्ने, कि यो माटोको माया बिर्सेर अर्कै दिशातिर लाग्नुपर्ने। तर हामीले त्यसो गरेनौँ आसिङ। किन थाहा छ तपाईँलाई?
हो नि भाइ।
किनकि हामीलाई आफ्नो कर्तव्य थाहा छ।
ए आसेङहरूको त मिठो कुरा हुँदै थिएछ। नमस्ते छ है सबैलाई।
नमस्ते।
नमस्ते नानी, कहिले आयो?
हिजो बेलुका आएको नि आसेङ।
ए अन्त जाति नै छौ?
हजुर जाति नै छु। अन्तरे मामा, म पनि तपाईँहरूकैतिर जाँदै थिएँ, कान्छी माइजूले बोलाउनु भएको थियो। माइजू घरमै हुनुहुन्छ?
कान्छीले पनि मलाई तिमी भएको पनि पठाउँदै थियो, तिमी पनि ठिक्कै आएछौ। लु जु इनाजु,
लु जाउँ जाउँ। आसेङ जानुहोस् है,
ल बस्नुहोस् है आसिङ, ल लाग्नुहोस् है बहिनी।
लु जाउँ ल भानिस, लु जाउँ नानी।
जानुहोस् है दिदी।
हुन्छ आसिङ, जानुहोस् है।
हुन्छ।
यो नानी परदेशमा बसेर साह्रै राम्रो छौ, बाटोमा भेट्दा इज्जतसँगले ढोक गर्छ। यो नानीले गाउँघरको संस्कार त बिर्सेको छैन नि।
हो आसेङ, साह्रै राम्रो छ। तर आसेङ, मैले पनि सुनेको हाम्रो अन्तरे दाजु र भाउजू पनि बेङ्गलोर पो जाने अरे।
ए कुरा त त्यसो पो रहेछ त।
खै के गर्नु आसेङ, गाउँघरका प्राय जस्तो युवा युवतीहरू पनि बिस्तारो बिस्तारो पलायन हुँदैछ। कोही दिल्ली, कोही कलकत्ता, अनि कोही त झन् भोटे पल्टन भन्दै जान्छन्।
भोटे पल्टन? कस्तो पल्टन है भोटे पल्टन भनेको त?
खै कस्ता कस्ता पल्टन हुन् कुनि आसेङ। साँच्चै भनौँ भने नि तपाईँ र हामीले हाम्रो दुःख नदेखाएको मात्र हो आसेङ। सबैलाई पिरै पारेको छ यो कमानको कामले।
हो नि बहिनी, सबैको सपना छ छोरा छोरी परदेश। साँच्चै भनौँ भने त साह्रै पो पिर पारेको छ यो कमानको कामले त।
हो आसेङ, न त गरी खानु न त मरिजानु, पिरै पो पार्यो यो कमानको कामले।
खै यो चियापत्ती मारेकोले पनि हातहरू कालै भइसकिसक्यो, नङहरू डल्लै बिग्रिसकिसक्यो। त्यो बाहिर सुकाएको चियापत्तीहरू पनि सुकिसक्यो होला। काम परेको बेलामा यो मान्छे पनि कहाँ जान्छ जान्छ। यसो घरमा बसेको बेलामा त यही चियापत्ती मार्दे पनि हुन्थ्यो नि। आशा, ओए आशा, त्यो बाहिर सुकाएको चियापत्तीहरू सुक्यो होला, छाम त नानी।
हजुर
छुरुम छुरुम भयो भने त्यो बोराभित्र हाल्दे त। अब यो सुकाउनु पर्छ घाम लागेको बेलामा।
आमा, त्यो भित्र भएको कालो बोरामा हालिदिनु कि कहाँ हालिदिनु?
यहाँले मेरो टाउकोबाट खना यत्रो ठुलो भइसकिसक्यो, एउटा काम आएर नि 10 खेप सोध्छ कहाँ कता कसरी।
नरिसाउनुहोस् न हौ आमा, याद छैन र पो सोधेको त।
भयो मुख नलाग, अराको काम गर। यसो एक दुई पैसा हुन्छ भनेर दुःख गरेको तेरो बाउले पटक्कै बुझ्ने बापु, अहिले आएर फेरि उसकै ठुलो कुरा हुन्छ।
आमा, भित्रको बोरामा हाल्दे, आज त म पनि तपाईँहरूसँग पत्ती टिप्नु जान्छु ल।
पर्दैन पर्दैन, अहिले तेरो बाउले देख्यो नि रिसाउँछ, पढ्दै गरेको नानीलाई पनि त्यही पत्ती टिप्नु लग्यो भनेर।
जान्छु नि हौ आमा, अरू सबै साथीहरू जान्छ त, म जाँदा चाहिँ के हुन्छ?
नजाऊ नानी, लड्छस् होला, अहिले चौकीदार आयो नि भाग्नु सक्दैनस्, नजा। बरुभन्दा घरमा बसेर एक दुई अक्षर पढ्दै गर्दा नजा।
ए जान्छु म त, जान्छु जान्छु।
पर्दैन पर्दैन।
हन यो आशा कहाँ जान्छु भन्दैछ?
तिमी चाहिँ कहाँबाट आएको यति बेला?
तल्लो गाउँमा 100 डेजको मिटिङ थियो, त्यहाँ गएर आएको नि।
होइन कि बाबा, आमासँग पत्ती टिप्नु जाउँ भनेको नि।
पर्दैन छोरी नाजा, त्यस्तो दुःखको काम गरेर जिन्दगीभरि दुःख पाउँछस्। पढ्दैछस् अहिले, पढ्नुमै ध्यान दे। हामीले पनि यसरी नै बाउआमाको पछि हिँड्दा हिँड्दै स्कुल पढ्न छोडिहाल्यो, आफूभन्दा ठुलोहरूसँग जाँड रक्सी खान सिक्यो, अन्तमा आएर अहिले यी यो जिन्दगी।
आफूले पढेर निकै ठुलो काम गरेको भए पो बुढीलाई पनि सुखमा राख्नु। कमानमै बोजूको बदली हिँडाउनु पर्यो। अहिले आएर फेरि रुपियाँ पैसाको दुःख। नाथे सरकारी स्कुल पढाउनु पनि हम्मे हम्मे पो पर्छ हौ। पर्दैन छोरी, नाजा। ए अघि पो हिँडिसकेछ हौ यो आमा छोरी त। बल्ल बल्ल निकै गतिलो भाषण दिए भनेर आफै गजक्कै परेको त अघि पो हिँडिसकेछ। हो यसरी आदि कल्चो कुरा सुनेर हिँड्छ र त हाम्रो जाति कहिले उँभो लाग्दैन त।
आछु के साह्रो जाडो हो। हन यो चङ्खेको भाग्यमा छैन कि हौ बिहा गर्नु भनेर। पहिलाको ठन्डा महिना पनि सिरानी चेपेर नै बित्यो, यो पालिको ठन्डा महिना त राम्रो हुन्छ होला भनेर अन्तरे दाजुले ठुलो आशा देखाएको थियो। छ्या रट्टी हुने भयो नि। अन्तरे दाजु पनि बेङ्गलोर पो जाने अरे। हेर चङ्खे, अब जस्तो पाए त्यस्तो उठाइहाल। यो खिल्टेको नि सङ्कट गरेर हिँड्दा हिँड्दा बुढो भइसके।
होइन है चङ्खे, रक्सी खानु नपाएर बाउली नाटिस कि क्या हो? एक्लै पो बोल्दैछस् त, के को चिन्ता छ तँलाई? चित्त न पुगिहाल्छ त, भगवानले त भनेको छ त चित्त मनु के पुऱ्याइदिन्छु भनेर।
तैँले भनेको जस्तो हुने भए उहिलेको महाभारत सिरियलमा जस्तो आँखा चिम्मा गरेर हात थाप्दा एउटा हातमा धनुकार एउटा हातमा लसदम आए जस्तो हुने भए पो केटी अगाडि टुप्लुक्क आइपुगे पो हुन्थ्यो। तँ पो साला टुप्लुक्क आइपुगिसस्।
हेत्तेरिका, के के कुरा गर्छ गर्छ। मैले त रक्सी खानु नपाएर बाउली छोला भनेको पो त, चित्ताको पुग्छ भनेको पो त। चिताउँदा नै बुढी पनि ठ्याक्क आउने भए त दिनभरि रातभरि को कोलाई सम्झिन्थे सम्झिन्थे। अघि झन् ऊ यहाँ थियो, ऊ पर थियो, छेउमै पनि थियो। सोच्दा एक त।
आम्मा यसको त कति पनि हौ, भित्ताको कुरा नगर न। तैँले र मैले नाथे त्यो स्याप्टीको खाल्टा खुनेको पैसा पनि आएन आएन भन्छ नोटबन्दीले। मार्नुसम्म मार्यो यो नोटबन्दीले, हामी जसोलाई मात्रै मार्यो होइन खिल्टे?
त्यही त, हामी त के हो है चङ्खे, मन पनि के केमा बुझाउनु बुझाउनु।
त्यही त, त्यही त,
रात परेपछि एक्लै सुत्नुपर्छ, मनै बुझाएर त सुत्नुपर्छ नि।
त्यही त साथी, त्यही त खिल्टे। म पनि त मनै बुझाएर त सुत्छु नि, गोजीमा घुस्सी पारेर।
सुन्न, फेरि तल तल लागेको बेलामा रक्सी नै पाउँदैन, त्यो पनि मनै बुझाउनु पर्यो।
त्यही त, त्यही त,
तर सुर्ता नगर चङ्खे, 100 डेज छ नि अहिलेको मूल मन्त्र। बैदरको घरमा पसेर खाइदिनु पर्छ, 100 डेजको नाममा सर्ट सर्ट। सुन्न, बिहा गर्नु पनि पिरै पो रहेछ त हौ।
हो र,
हो नि, मातेर घरमा पस्यो भने नि बुढीले नाङ्गै पारेर पो कुर्छ अरे त, त्यो पनि फिलामा ट्याप ट्याप गर्दै।
अपुइ हो र। पुई
त्यो सब छोड, अब आइडिया पाइहालिस्, हिँड अन्तरे दाजुकोमा, आज लास्ट खाइदिउँ, भोलि त हाम्रो अन्तरे दाजु पनि जान्छ अरे, कि तँलाई थाहा छैन?
किन थाहा नहुनु, अन्तरे दाजु जस्तो राम्रो मान्छे परदेश जान्छ भनेर गाउँघरका सानसाना नानीहरूलाई पनि थाहा छ नि। लु एन जुम जुम, आज चाहिँ लास्ट खाइदिउँ है, भोलि त अन्तरे दाजु पनि जान्छ अरे।
लु ल ल
आज चाहिँ लास्ट खाइदिउँ कि कतै केटीले पनि पत्याउँछ कि।
पत्याउँछ होला नि,
त्यो नाङ्गै भएर बुढीको कुटा खाने फिलामा ट्याप ट्याप गर्ने चाहिँ को हो?
हाम्रै गाउँको जोजो अरे अरे हौ।
अपुइ हो र।
हो नि।
हेर कान्छाको बाउ, नानीहरू पनि ठन्डा महिनाको छुट्टीमा मामाको घर गएको 2 महिना भइसक्यो। अब ठुलो छोरीलाई पनि हाई स्कुलमा एडमिसन गर्ने समय आयो। कान्छा पनि दिनदिनै ठुलो हुँदैछ। मैले तिमीलाई पोहोर सालदेखिको भनेको काम गर्नु जाऊ काम गर्नु जाऊ भनेर, खुब युनियनको आशामा बसेर कमान चल्छ कमान चल्छ भन्दै गाउँ गाउँ नेतागिरी गर्दै हिँड्यौ।
तिमीलाई मैले सम्झाउँदैछु है कान्छी, कहाँको कुरा कहाँ नपुऱ्याउ भनेर। जे नै भए पनि प्रशाखाको चाहिँ सहसचिव हो नि म, साथीहरूको छेउमा लाज नपरा न मलाई।
यी नपेर सचिव तेरो घरको सौरेर उठेबास लाग्नु नाटेको पत्तो छैन। खुब सहसचिव भइछस्। कुन दिन बाउ छोरा छोरीलाई छोटछोट पारेर सुई अर्कोसँग गइदिन्छ अन्त थाहा पाउँछस्।
दिल्ली गाडीको फ्रन्ट सिटमा बसेर जान्छस्, ठेगान छैन है तेरो कान्छी।
के अरे के अरे के अरे फेरि भन त, के अरे के अरे, यसको त अनुहार न, फेरि भन न।
आया आया आया, नहेकन कति गएको आमा, कत्रो लिकाएको।
गालामा किन कोतारेको? आमा, गालामा त नकोतार न। हेर कान्छी, हुनु त हो यो कमानको काम दाम राम्रो नभएकोदेखि नि खर्च वार्तामा ताल मिलाउनु साह्रो छ नि। तर अब दुःख परिहाल्यो भन्दामा यस्तो उमेरमा आएर पिता पुर्खाले सम्हालेर राखेको घरबार छोडेर सुत्त जानु पनि त भएन भनेको पो त तिमीलाई चाहिँ। फेरि म एउटै छोरो, अनुहार पनि बाजेपट्टि गयो भनेर बोजूले साह्रो लार पारले हुर्काएको। अहिले सम्झिँदा त बोजूले बाजेलाई साह्रै माया गर्थे रहेछ। तर खोइ तिमी त के हो, मलाई देखिसहँदैनौ, जहिले पनि रिस मात्र गर्छौ।
कहिले पनि मेरो कुरालाई सिरियस लिँदैन भगवान्। के दिनमा मेरो आँखो फुटेर यस्तो गोमाने गिरी भएको मान्छेसँग आएछु।
होइन कान्छी, अब रुइहाल्नु पर्ने कुरा के छ र? मैले के चाहिँ गलत भनेर? अब यो बाउ बाजेले दुःख गरेर राखेको जग्गा जमिन छोडेर सुत्त जानु पनि त भएन भनेको त तिमी त किन रुइहालेको?
ल ल, त्यसो भए तिमी चाहिँ यही जग्गा जमिनको माया गरेर बसिबस, म त जान्छु काम गर्नु। परको एन्जेलिना नानीलाई पनि भनिराखेको छु, टिकट पनि कन्फर्म भयो अरे, म त जान्छै जान्छु अन्त, हेर न तिमी, जान्छै जान्छु अन्त।
हेर कान्छी, नानीहरू अहिले हुर्किहालेको पनि छैन, आमा बाउसँगै बसेर गालिब गर्दै पढाएको जस्तो कहाँ हुन्छ र? यिनीहरूको भविष्यको चिन्ता त मलाई पनि छ नि। फेरि म बाहिर काम गर्नु गयो भने तिनीहरू छाडा हुन्छ, तिमीलाई टेर्दैन भनेको पो त।
खुब टेर्छ तिमीले नानीहरूले, आमामामामा पढाउँछ अरे। अहिलेसम्म के त सिकाएको छौ तिमीले नानीहरूलाई?
होइन हौ कान्छी, आमाले स्याहार सुसार गर्दै नानीहरूलाई हुर्काएको जस्तो कहाँ हुन्छ र? तिमी घरमै बस, म जान्छु अब काम गर्नु।
जाऊ जाऊ भनेको यत्रो वर्षमा त नगएको, अहिले चाहिँ के भएर म जान्छु भन्नु साथ चम्केको कि म चाहिँ जाने?
लाने हो त?
यी नापेर लान्छु।
होइन हेर कान्छी, सत्य कुरा नै भनौँ हो भने नि म बाहिर काम गर्नु जान्न भन्ने कारण पनि यही हो। तिमीलाई छोडेर म एक्लै परदेशमा बस्न सक्दिनँ। अब जे नै भए पनि बिहे गरेको यत्रो वर्ष त हामी सँगै बस्यौँ, नानीहरू यत्रो भइसक्यो, म तिमी बिना एक्लै परदेशमा बस्न सक्दिनँ अब कान्छी। के तिमी पनि भन त, के तिमी पनि म बिना एक्लै बस्न सक्छौ र?
हेर कान्छाको बाउ, छुटेर अलग्गै बस्नु त म पनि कहाँ सक्छु र, तर नानीहरूको भविष्यलाई सोचेर पनि पैसा कमाउनु जरुरी छ। हामी दुईजनामा एकजना त परदेश जानै पर्छ कान्छाको बाउ, जानै पर्छ।
तिमी घरमै बस कान्छी, म जान्छु अब काम गर्नु। मायाले मात्र घर कहाँ चल्दो रहेछ र?
आम्मा, सक्दैन, नसक्ने रहेछ। आम्मा, न त कुनै गान्धीले सक्यो, न त कुनै महात्माले। आखिर खाएर नै छोड्यो होइन त। हामी मजदुरहरूले गरी खाने यही एउटा सहारा थियो, यही एउटा चियाबारीलाई अन्तमा काम नलाग्ने बनायो होइन त। साला चोरहरू, तर्को तमासा हुँदैछ नि, तमासा। कमान बन्द भएको 14-15 महिना हुँदा पनि यो नेताहरूले केही नाप्यो? नाप्यो भन् त, केही नापेको छैन, केही नापेको छैन। हामी कमाने पेसा मजदुरहरू नि पेटको निम्ति भोक भोक लड्दा तँहरू भरपेट खाएर कुर्सीको निम्ति लडेको कुरा हामीलाई थाहा छैन भनेको, थाहा छैन भनेको। साला चोरहरू, तँहरूको तमासा निकै हुँदैछ नि।
त्यो के अरे त्यो चण्डीगढ छ नि, चण्डीगढ र कलकत्तामा बसेको मालिक वर्गले चाहिँ नि यो सम्पूर्ण चियाबारीको पसिना र रगतको मोल चाहिँ मैले पिएको रक्सीभन्दा सस्तो बनाइसक्यो। थाहा छ कि तँहरूलाई? साला चोरहरू, तँको निकै त आवाज हुँदैछ नि, निकै त आवाज। म मजदुर हो, मजदुर, म गरिब हो, तर मेरो सपना चाहिँ नि तँहरूको भन्दा चाहिँ नि ठुलो छ नि, ठुलो। थाहा छ कि तँहरूलाई? मैले यसपालिको बोनसमा छोरोलाई सुट किनिदिने बाचा गरेको थिएँ, नातो छोरालाई सुटै किनिदिए, नातो छोरीलाई चौबन्दी चोली नै किनिदिए। एउटा हातले आँसु पुछ्दै दसैँ टिका लगाइदिने यो मेरो अर्को हात त अर्को त्रिपक्ष सम्झौताको कागज भन्दा चाहिँ नि बलियो थियो, यसपालि बलियो थियो। थाहा छ कि तँहरूलाई? साला चोरहरू, म मजदुर भए त के भयो? तँहरूले यस्तो ठुला ठुला कार्यक्रम बनाएर सम्पूर्ण जनतालाई अगाडि राखेर कमानको समस्या समाधान गर्ने बाचा कसम खाने नसके पनि नि मैले यसपालिको संसारी पूजामा एक जोडी सेतो परेवा आकाश बढाएर कमानको शान्तिको निम्ति बल बिन्ती मागेको छु मैले यस संसारीमा। मलाई पनि नि तँहरूलाई भन्दा चाहिँ धेरै माया लाग्छ नि यो कमानको, यो पाका पकेराको। चोरहरू, सरको त आवाज हुँदैछ नि। अब हामीले एक एक थोपा पसिनाको मूल्य कति, एक एक थोपा पसिनाको। अब हामीले यो पुस्ता पुस्तादेखि यो चियाबारीलाई, यो माटोलाई समर्पण गरेर कैयौँ जवानीहरूको सपना गन्तीका, बुझे? चोरहरू, सक्छस् भने आइज, खेल्छस् भने। चोरहरू आइज, सक्छस् भने।
ओइ थेबा, के भए तँलाई?
के
किन आधा रातमा यसरी कराउँदै हिँड्दैछस्? हेर साथी, यसरी कराएर चाहिँ कसैलाई फाइदा छैन नि। आइज हिँड घर मसित।
हाम्रै कुरा नगर त। हिजोसम्म निकै ठुलो भएर क्रान्तिको कुरा गरिदिएस्, आज के भयो? तेरो क्रान्ति कार्य सक्यो, तुर्यो। तँलाई नि तँलाई डर लाग्छ, बुझिस्? डर लाग्छ साला काफारे डर छोडा। अब यो कमानमा बसोबासो गर्ने जनताहरूको नि आवाज उठ्नुपर्छ, बुझिस्? आवाज। हिँड मसँग, हिँड।
बुझे कि साथी, मैले त तँ मातेछस् पो भनेको त। मातेको बेलामा सही कुरा पनि गलत हुन्छ, बुझिस् तैँले?
मलाई खाएको छुइनँ।
अब चाहिँ हामीले क्रान्तिको कुरा गरेर हुँदैन, ढाँटेर खानु सिक्नुपर्छ, बुझिस् तैँले? ढाँटेर खानु सिक्नुपर्छ।
ढाँटेर खानु रे,
अन्त एक दुई दिन पो साह्रो पर्छ त, रक्सी होस् कि जेसुकै होस्।
ढाँटेर खानु रे,
आइज न मसित, आइज हिँड।
ढाँटेर खानु रे। हेर मणे मेरो यार त्यस नभन्नु हौ। हामी यस्तो गरिदिएकोले ढाँटेर खान्छ पट्टका आउँदैन र त हामी गरिब छौँ, बुझे? ढाँटेर खानु रे,
हेत्तिरिका मातेको बेलामा बेसी नबोल। हाम्रो दार्जिलिङमा कस्ता कस्ताले कति कति वर्ष ढाँटेर खान्छ, नाते तैँले चाहिँ एक दिन ढाँटेर खानु पनि नहुने। हिँड, चुप लाग, नबोल,
ढाँटेर खानु रे। यो ढाँटेर खाने मान्छेलाई चाहिँ नि म पक्का गराउँछु योहरूलाई। अन्त गराउँछु गराउँछु त म गराउँछु गराउँछु चोरहरूलाई गधाहरूलाई गराउँछु गराउँछु।
चुप लाग, हिँड, चुप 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 चुप, हिँड, चुप, हिँड हिँड।
हेर कान्छी, तिमी रोएर होइन, हाँसेर बिदा गर मलाई। तिमी घरबार स्याहारेर बस्नुपर्छ, तिमी नानीहरूलाई स्याहारेर बस्नुपर्छ कान्छी।
हुन त कान्छाको बाउ, मै हो तिमीलाई काम गर्नु जाऊ भनेर कर गर्ने, तर परदेशको जग्गामा तिमी म बिना एक्लै, त्यही माथि तिमी लाटाना बाटाको छौ, डर लाग्छ हौ कान्छाको बाउ।
होइन हौ कान्छी, कमसेकम हिँड्ने बेलामा त राम्रोसँगले बिदा गर, हाँसेर बिदा गर, माया गरेर बिदा गर। खोइ के हो तिमी त अझै पनि लट्ठना भन्दैछ क्या मलाई चाहिँ।
तिमीले नराम्रो भनेको होइन हौ कान्छाको बाउ, परदेशको जग्गामा आफ्नो राम्ररी ख्याल राखेर बस्नु भनेको मात्रै पो त।
नमस्ते भाउजू।
नमस्ते। लु भाइ, तिमीहरू दाजुसँग बात गर्दै गर, म सामान तयार गर्दै गर्छु।
जान्न जान्न भन्दा पनि जाने नै भयो। नजानुस् न दाजु, नजानुस्। तपाईँ बिना त हामी बेसहारा नै हुन्छ नि दाजु। नजानुस् न दाजु, नजानु।
त्यही त, नरुनु चङ्खे, मलाई पनि आँसु आइहाल्छ नि। तर दाजु, चङ्खेले भनेको पनि ठिकै हो नि। नजानुस् दाजु, नजानुस्, तपाईँ छैन भने त हामीलाई गाली गर्ने को हुन्छ र?
होइन नि भाइ हो, अब नानीहरू छ, नानीहरूको भविष्यको लागि एक दुई पैसा कमाउनु त जानु नै पर्यो नि। फेरि अलिक पछि नानीहरूले बाबा तपाईँले हाम्रो लागि के गरिदिनु भयो भन्दाखेरि म के जवाब दिनु भन त भाइ हो।
ल कान्छाको बाउ, अब मन बलियो गर, यहाँ तिम्रो सबै सामानहरू राखिदिएको छु। अलिकति डल्ले खोर्सानी र हाते चियापत्ती पनि छ। डल्ले खोर्सानी चाहिँ फेरि बेसी नखानु नि, तिम्रो फेरि गानोमा लाग्छ। परदेशको जग्गामा तिमीलाई केही भयो भने म के गरेर बस्नु?
अपुई, सबैजना रुँदै पो छ क्यौ?
होइन भाउजू, आँखामा पसिना पसेर नि।
यसरी जाने मान्छेले रुँदै बिदा गरेर हुन्छ त? लु अन्तरे भाइ, तिमी पनि मन बलियो गर्नु। अब तिमीलाई केही त लिनु सकिन, लु अब यो खदै लगाएर जानु। फेरि उता गएर साथी भाइसँग लागेर फेरि निशा पानी चाहिँ नगर्नु नि फेरि।
हुन्छ दिदी।
यता कान्छी र परिवारको ध्यान राख्ने हामी छँदैछु नि। हेर कान्छी बहिनी, तिमी पनि एक्लै छु भनेर नसोच्नु, हामी छँदैछु नि यहाँ दिदी बहिनीहरू, साइली काइलीहरू पनि छँदैछ।
हुन्छ दिदी, तपाईँहरू छ र नै त मलाई पनि ढुक्कै भइरहेको छ, तर आफ्नो लोग्ने सँगै भएको जस्तो त कहाँ हुन्छ त?
त्यो त हो नि बहिनी।
त्यही त कान्छी भाउजू, हामी सबै छु त तपाईँको आफ्नै।
त्यही त, नसुर्ताउनुहोस् दाजु, भाउजूले नभएको बेलामा त हामी त घाँस दाउराहरू काटिदिन्छौँ नि।
ल कान्छाको बाउ, राम्ररी जानु, राम्रोसँगले काम गर्नु, यता घरको सुर्ता नगर्नु। खै तिमी त तयार पनि राम्रोसँगले भएको छैनौ, उता त कसले तयार पारिदिएको नि तिमीलाई? म यो आँखाहरूलाई बाटोमा ओछ्याएर तिमीलाई पर्खिनेछु। म हरेक ढुकढुकीमा तिम्रो माया सोचेर तिमीलाई सम्झिनेछु। जानुहोस् कान्छाको बाउ, जानुहोस्, म रुँदिनँ।
भयो बहिनी, नरुवा नरुवा, यसरी रुएर कहाँ हुन्छ? हिँड भित्र जाउँ, हिँड बहिनी, हिँड हिँड बहिनी, हिँड, जाउँ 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 हिँड।
हेलो हजुर, आइपुगे आइपुगे आइपुगिहाले, अन्तरे मामाकोमा आइपुगे। हुन्छ हुन्छ आइहाले। ए मामा रेडी हुनुभएछ त, लु जाउँ जाउँ, ढिलो भइसक्यो, अहिले गाडीले छोड्छ। मामाहरू हुनुहुँदो रहेछ त अन्तखेरि, सामान बोकिदिनुहोस् न गाडीसम्म।
कस्तो भाग्य कोरिएछ यो निधारैमा, परदेशतिर हिँड्न पर्ने हो, परदेशतिर हिँड्न पर्ने। कस्तो भाग्य कोरिएछ यो निधारैमा, परदेशतिर हिँड्न पर्ने हो, परदेशतिर हिँड्न पर्ने।
जन्म थलो छाडी कतै आज परदेशी भई जिउन पर्ने।
कस्तो भाग्य कोरिएछ यो निधारैमा, परदेशतिर हिँड्न पर्ने हो, परदेशतिर हिँड्न पर्ने।